हालेलुया, हालेलुया, हालेलुया। येशू जिउँदो छ, हाम्रो माझमा खडा छ। येशू जिउँदो छ।
हुन्छ, फेरि पनि परमेश्वरको नाममा जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह।
जय मसीह, जय मसीह।
को देवसान सङ्गतिमा हामी जोडिसकेका छौँ र हामी यस आजको सङ्गतिमा हामी सम्पूर्ण आउनुहुँदैछ, जोडिनु हुँदैछ कतिजना। अनि हामी सुरुको प्रार्थना गरेर आजको सङ्गतिलाई हामी अगाडि बढाउनेछौँ। हाम्रो शिर झुकाउँ, केही क्षण परमेश्वरलाई धन्यवाद दिनु जाउँ। सर्वशक्तिमान बुबा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँको निरन्तर उपस्थिति, तपाईँको अनुग्रह, तपाईँको कृपा दिनुभयो। आजको सुन्दर बिहान दिनुभएको छ बुबा, धन्यवाद। र हामी यस सङ्गतिलाई हामी सुरु गरिसकेका छौँ। प्रभु, तपाईँको उपस्थिति, तपाईँको अनुग्रह, तपाईँको कृपा हाम्रो माझमा तपाईँले निश्चय नै आज दिनुहोस् भनिकन प्रार्थना गर्छु। धन्यवाद छ प्रभु। आज यो एक घन्टाभित्र हामी प्रभु तपाईँको महिमा, आदर, तपाईँलाई सम्मान गर्नुको निम्ति हामी यहाँनिर जुटेका छौँ। हामी केही तपाईँसँग साँच्चै नै आज वचन सुन्छौँ, सुन्नुको लागि, अब सिक्नुको लागि, हामी तपाईँको निरन्तर उपस्थितिको लागि तपाईँलाई अगुवाई माग्दछौँ। पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको भरपुरीमा हामीलाई हुनु दिनुहोस् भनिकन प्रार्थना गर्छु। धन्यवाद छ प्रभु, आजको सुन्दर समयको लागि धन्यवाद। तपाईँको निरन्तर उपस्थिति तपाईँले दिनुहोस् भनिकन हामी अगुवाई मागेको लागि तपाईँसँग हामी जोडिनु, तपाईँसँग साँच्चै नजिकता र घनिष्ठ बनिनु, तपाईँको निरन्तर उपस्थितिमा रहनुको लागि तपाईँले हामीलाई अगुवाई गर्नुहोस्। पवित्र आत्माको उपस्थितिमा भरपुर हामी रहनु पाउँदा हामी धन्यका छौँ। बुबा, तपाईँले धन्यका हामीलाई बनाउनु भएको छ। धन्यवाद छ प्रभु, धन्यवादी भएका छौँ हामी। धन्यवाद छ यो सुन्दर समयको लागि धन्यवाद, तपाईँको उपस्थितिलाई धन्यवाद। हामी यो सङ्गति गर्दै गर्दा कुनै डिस्टर्ब कुराहरू नभएको होस्। ओ प्रभु परमेश्वर पिता, तपाईँमा हामी भरोसा राखेका छौँ, आशा राख्दछौँ, विश्वास राख्दछौँ। तपाईँमाथि सबै कुराहरू अब हजुरको हातमा राख्दै, सँगले तपाईँको हातमा राख्दै यो बिन्तीलाई माग्छु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हजुर, सङ्गतिलाई हामीले सुन्नुहुँदैछ? मेरो आवाजलाई सुन्नुहुँदैछ है?
एकदम क्लियर।
हजुर, हजुर, सुन्दैछु।
हामी सुरुको प्रार्थना गरिसकेका छौँ र हामी एउटा भजन गाउनेछौँ। अनि यो भजन चाहिँ हाम्रो आदरणीय डिकन बाउले लिड गरिदिनु हुनेछ उहाँले।
सूर्योदयदेखि सूर्यास्तयसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि सूर्यास्तयसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर, उनको सबै सेवकहरू हो, उनको नाउँको प्रशंसा, उनको नाउँलाई धन्यवाद हो। अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि सूर्यास्तयसम्म प्रभुको प्रशंसा हुनुपर्छ।
पर्छ। सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा तपाईँको पूर्ण होस् इच्छा, राज गर्नुहोस् सदा तपाईँको पूर्ण होस् इच्छा। महान प्रभु तपाईँको प्रेम अति गहिरो, महान प्रभु तपाईँको प्रेम अति गहिरो, सागर भन्दा चौडा छ यो, आसमान भन्दा उच्चा, निकम्मलाई चुनेर जीवन दान दिनुभयो। इच्छा आशा उद्देश्य प्रभु तपाईँ नै हो मेरो, इच्छा आशा उद्देश्य प्रभु तपाईँ नै हो मेरो, सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा तपाईँकै पूर्ण होस् इच्छा। गुणगानले गर्ने तपाईँको स्वर्गमा गुणगानले गर्थे तपाईँको स्वर्गमा महिमा, मानिसले गरे निरन्तर रहने स्वर्गमा बस्ने पिता, पिताको दाहिने हात, मानिसले राखे श्रापित क्रुसमा साथ, मानिसले राखे श्रापित क्रुसमा दुष्टको साथ, सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा प्रभु तपाईँ राज गर्नुहोस् सदा तपाईँको इच्छा।
दाजुको माइक्रोफोन फेरि खोल्नु होला, अनम्युट गर्नुहोस्। खोलियो।
प्रभुलाई महिमा भएको होस् यस भजनबाट पनि। अनि भजनलाई आजको यतिमै राख्दछौँ। यो सुन्दर बिहानको हाम्रो एक घन्टे सङ्गतिको भजनहरूलाई यतिमै राख्दछौँ र विशेष अनि यसरी नै हामी सरासरी जानेछौँ आजको सङ्गतिलाई। यो समय चाहिँ हाम्रो, किनभने आराधना हामी नगरिकन सक्दैनौँ। परमेश्वरलाई धन्यवाद नदिकन हाम्रो हृदयबाटै परमेश्वरलाई हामी धन्यवाद यसघरि सबैजनाले हामी हृदय खोलेर दिउँ र परमेश्वरको साँच्चै नै आज महिमा गर्नु लागि हामी यहाँ छौँ। र यो समय हाम्रो पास्टर बाउलाई दिन चाहन्छु। पास्टर बाउले हाम्रो साँच्चै नै यो आराधनाभित्र हामी सबैजना हामी जानेछौँ। यो समय चाहिँ पास्टर बाउलाई दिन चाहन्छु।
सबलाई जय मसीह। अनि हामी छोटो प्रभुको आराधना गरौँ। वचनलाई म पाठ गर्छु, त्यस पश्चात हामी आराधनाभित्र बस्छौँ। 3:16 अनि 17 पाठ गरिरहेको छु। ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कोलाई सिकाऊ र अर्थ देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेका कृतज्ञ साथ भजन, स्तुति र आत्मिक गान गाऊ। कुरा वा काम जे जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै परमप्रभुको नाउँमा गर भनेर लेखेको छ। आमेन। हामी साथ परमप्रभुको भजन, स्तुति र आत्मिक गान हामी प्रभुलाई गर्छौँ। आउनुहोस्, हामी केही क्षण छोटो समय प्रभुको आराधना गर्नेछौँ। एउटा भजन गाउँदै है, छोटो कोरस गाउँदै प्रभुको आराधना गरौँ। मेरो बत्तीमा तेल दिनुहोस् प्रभु, मेरो बत्तीमा तेल अहिले, मेरो बत्तीमा तेल दिनुहोस् प्रभु, मेरो बत्तीमा तेल अहिले, मेरो बत्तीमा तेल दिनुहोस् प्रभु। तपाईँ आउन्जेलसम्म दिनुहोस् ज्योति। गाउँ होसाना, गाउँ होसाना, गाउँ होसाना राजा येशूको। गाउँ होसाना, गाउँ होसाना, गाउँ होसाना राजा येशूको। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु, स्तुति म गाउँछु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। हात उचाल्दछु, हात उचाल्दछु येशूको नाउँमा, हात उचाल्दछु येशूको नाउँमा, धन्यको भन्छु, स्तुति म गाउँछु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। गाउँ हालेलुया, गाउँ हालेलुया येशूको नाउँमा, येशूलाई गाउँ हालेलुया येशूको नाउँमा, धन्यको भन्छु, स्तुति म गाउँछु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। न त बलले न शक्तिले, मेरो आत्माले, न त बलले, न त बलले, न शक्तिले, प्रभु भन्छ मेरो आत्माले। यो पहाड हटिनेछ, यो पहाड हटिनेछ, यो पहाड हटिनेछ, प्रभु भन्छ मेरो आत्मा। बलले न शक्तिले, येशू तपाईँको आत्माले, प्रभु भन्छ मेरो आत्माले। येशू हामी तपाईँलाई महिमा गर्छौँ। सेनाहरूका परमप्रभुलाई स्तुति र प्रशंसाले उचाल्दछौँ, किनकि तपाईँभन्दा महान र शक्तिशाली अरू कोही पनि छैन। तपाईँ हामीलाई जीवन दिने हुनुहुन्छ सेनाहरूका परमप्रभु। तपाईँको उपस्थितिमा हामी आउँछौँ यो बिहानी। तपाईँले दिनुभएको यो सुन्दरभन्दा सुन्दर जीवन र समय र आयुदानबाट प्रभु हामी पहिलो परमेश्वर समय तपाईँ परमप्रभुलाई दिन गइराखेका छौँ। प्रभु तपाईँ परमेश्वरको उपस्थिति हामीसँग दिनुहोस्। हो महिमा येशूलाई, धन्यवाद राजालाई येशू। तपाईँ प्यारो परमेश्वरलाई महिमा र आराधनाले उचाल्छ यो बिहानी, उचाल्छ उच्च स्थानमा ख्रीष्ट तपाईँ महापुजारी, उचाल्छ तपाईँलाई सबभन्दा माथि, पाउँदनमा आउँछ आराधना गर्न येशू। सबले उचाल्छ, उचाल्छ येशू तपाईँलाई उच्च स्थानमा। तपाईँ बाहेक कोही पनि छैन प्यारो परमेश्वर। त्यो उचालिने र त्यो ठाउँमा राज्य गर्ने एउटै मात्र तपाईँ परमेश्वर मात्र हुनुहुन्छ। अनि परमप्रभु हामी तपाईँको नाउँलाई यो घडी उचाल्छौँ। हो येशू ख्रीष्ट तपाईँ महापुजारी, उचाल्छौँ तपाईँलाई सबभन्दा माथि, पाउँदनमा आउँछौँ आराधना गर्न येशू, पाउँदनमा आउँछौँ आराधना गर्न येशू। प्रभु हामी तपाईँको पावदानमा आउँछौँ। प्रभु हामी तपाईँलाई यो बिहानी तपाईँलाई दण्डवत गर्छौँ। तपाईँ राजाहरूका राजालाई हामी घोषणा गर्छौँ, तपाईँ महिमित हुनुहोस् ल। किनकि प्रभु हाम्रो आशा र भरोसा एउटै परमेश्वर तपाईँ हुनुहुन्छ र हाम्रो जीवन तपाईँसँग भएको कारण प्रभु यो बिहानी तपाईँ परमेश्वरको नाउँको अगाडि आफ्नो शिरहरू प्रभु हामी झुकाउँदछौँ अनि तपाईँलाई हामी धन्यवाद गर्छौँ। हे जीवन दिने येशू, तपाईँ महान परमप्रभुलाई हामी उचाल्दछौँ, उचाल्छौँ येशू तपाईँलाई। ओ येशू प्यारो परमेश्वर, तपाईँलाई हामी धन्यवाद भन्छौँ। तपाईँ महान परमेश्वरले हामीलाई सुदिन अनि सुसमय, अति आनन्दित समयमा जमात गराउनु भएको छ। यो अनलाइन मार्फत पनि हामी तपाईँको आराधना गर्न तपाईँको नजिकतामा हुन सकेका छौँ। प्रभु तपाईँलाई धन्यवाद। तपाईँले दिनुभएको समय, यो जीवन तपाईँको महान प्रेमको कारणले गर्दा हामी यसरी छौँ अनि तपाईँको नाउँलाई हामी उचाल्न पाएका छौँ। यो सबै कुराहरूले ख्रीष्ट तपाईँको नाउँ उच्च भएको हुन्। हामीलाई दिन प्रतिदिन अझै तपाईँको सत्यतामा बस्ने आराधक बन्न दिन प्रतिदिन हामीलाई सिकाउँदै लैजानुहोस्। यो सुन्दर बिहानीको समयबाट तपाईँको नाउँ उच्च भएको हुन्, सबै कुराहरूबाट महिमा तपाईँलाई भएको हुन्। बिन्ती येशू प्रभुको नाममा, आमेन। ल हुन्छ, यो समय आजको सञ्चालक महोदयलाई दिन्छु।
दाजुको माइक्रोफोन खोल्नु होला, अनम्युट गर्नुहोस्।
परमेश्वरलाई धन्यवाद भन्छु। पास्टरबाबुलाई परमेश्वरले आशिष दिएको हुन्। असल मिठो एकदमै गर्नुभयो। परमेश्वरको महिमा भएको र हामी ठिक समयमा जाँदैछौँ। यो समय छौँ अनि हामी अब आत्मिक भोजनहरू खानुको लागि हामी यस गरी हामी आत्मिक आज लिएर आउनुभएको छ हाम्रो सेक्रेटरी पदमज्यूले। र हामी त्योभन्दा अगाडि हामी यो देखिरहेको छैन हाम्रो सपना नानीलाई उहाँ जोडिनु भएको छ
छैन उहाँ।
र हाम्रो हुन्छ वचनको निम्ति उहाँ जोडिनु भएको छैन, वचनको निम्ति प्रार्थना गरिदिनु भनिकन आदरणीय हाम्रो डिकनज्यूलाई नै यो समय दिन चाहनु पर्यो। उहाँले वचनको निम्ति प्रार्थना गरिदिनुहुन्छ।
कसलाई वचन दिने?
हुन्छ, हामी यो समय वचनको निम्ति प्रार्थना गर्नेछौँ ल।
हुन्छ।
धन्यवाद छ सर्वशक्तिमान, जीवित अनि दयालु, अति नै प्रेमिलो पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरी यो बिहानको समय हामी यो सुन्दर समयमा छौँ, जुन समय चाहिँ हामी तपाईँको जिउँदो वचनलाई सुन्नको निम्ति हामी यो समय तयार भइरहेका छौँ। प्रभु, तपाईँको इच्छा, तपाईँको अनुग्रह, तपाईँको योजना अनुसार आफ्नो प्रिय छोराले जुन वचन तयार गर्नुभएको छ त्यो वचन बोल्नको निम्ति आफ्नो दासलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। तपाईँको प्रेरणा अनि प्रकाशद्वारा प्रिय छोराले जुन वचन बोल्नलाई प्रभु तपाईँले सहायता अनि मद्दत गर्नुहोस्। तपाईँले अगुवाई गर्नुहोस् आफ्नो छोरालाई जुन वचन अनि हामी सुन्छौँ, सुन्नेहरूलाई पनि प्रभु तपाईँले त्यो सुन्दर मन हृदयहरू दिनुहोस्, ताकि त्यो वचन सुनेर हाम्रो जीवनमा प्रशस्त मात्रामा आशिष पाउन सकौँ अनि हाम्रो जीवनमा त्यो वचन साँच्ची नै कार्यमा उतारेर तपाईँकै महिमा गर्न सकौँ। धन्यवाद छ बोल्ने छोरालाई प्रभु तपाईँले फेरि एकचोटि तपाईँको हातमा राख्दछु। छोरालाई तपाईँ भइकन आजको वचन असल प्रकारले बोल्नको निम्ति सहायता अनि गुहार गर्नुहोस्। तपाईँको प्रेरणा र प्रकाशद्वारा छोराले जुन वचन तयार गर्नुभएको छ असल प्रकारले हामी माझ बोल्नको निम्ति अगुवाई गर्नुहोस्। धन्यवाद छ। बोल्ने अनि सुन्ने सबैलाई प्रभु तपाईँले प्रशस्त मात्रामा आशिष दिनुहोस्। धन्यवाद छ। सबै बाँकी यो वचनको समयहरू प्रभु तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्छु जिउँदो येशू प्रभुको नाम, आमेन।
आमेन।
वचनको निम्ति प्रार्थना भइसकेको छ। परमेश्वरको छोरालाई प्रभुलाई हामी सरासरी जानेछौँ। यो समय सेक्रेटरीज्यूलाई दिन चाहन्छु, उहाँले हामीलाई आज मिठो भजन खेलाउनु हुनेछ। हामी त्यो भजनलाई हामी लिन जाँदछौँ यसरी। हुन्छ, यो समय मेरो आवाज सुन्नुभयो? हुन्छ, यो समय तपाईँले लिन सक्नुहुनेछ।
हुन्छ मण्डली सबैलाई जय मसीह। अनि विशेष परमेश्वरलाई धन्यवाद होस् है, हामी यो समय पाउन सक्यौँ र विशेष गरी हाम्रो आदरणीय पास्टर बाबु अनि हजुरहरू सबैजनाको अनुमति लिँदै है आजको यो वचनलाई म तपाईँहरू अगाडि साझा गर्न लागिरहेको छु र तपाईँहरूले मसँग डाइरेक्टली खोल्न सक्नुहुन्छ। उत्पत्तिको पुस्तकलाई हामी खोल्नेछौँ। उत्पत्तिको पुस्तक 37 तपाईँले खोल्न सक्नुहुन्छ। 37 देखिको हामी उता हामीले हेऱ्यौँ भने जोसेफको ड्रिम भनिकन है यहाँ लेखिएको छ। र जोसेफको सपना भने तब यहाँदेखि चाहिँ युसुफको बारेमा लेखिएको छ। त आजको विशेष गरी चाहिँ वचनको शीर्षक चाहिँ म राखेको छु। म तपाईँलाई हिजो पनि भन्थेँ है, हामी युसुफ जतिको गरिब चाहिँ छैनौँ भन्ने बारेमा। किन छैनौँ भन्दा युसुफ त प्राइम मिनिस्टर थिए, प्रधानमन्त्री है, धनी हो। तर शीर्षक चाहिँ छ हामी चाहिँ युसुफ जतिको तर पनि गरिब छैनौँ भन्ने बारेमा। किनभने आज हामी परमेश्वरको वचनबाट एउटा अति नै महत्त्वपूर्ण, सिग्निफिकेन्ट भनिन्छ है वचन, एउटा महत्त्वपूर्ण सन्देश सुन्न गइरहेको छौँ। अनि म के भन्न चाहन्छु भने आजको वचन चाहिँ एउटा केवल एउटा इतिहास, हिस्ट्री मात्रै होइन, तर हाम्रो जीवनलाई बदल्न सक्ने एउटा सत्यता हो जुन इतिहास हो। त्यसैले आजको वचन चाहिँ तपाईँले ध्यान दिएर सुन्नु होला है। सानो तर साह्रै राम्रो छ। कहिलेकाहीँ चाहिँ हामी आफूलाई हेर्छौँ है, आफूलाई र भन्छौँ मेरो जीवनमा अभाव छ, म गरिब छु होइन, मेरो जीवनमा धेरै समस्या छ। तर आजको बाइबलको वचनले चाहिँ हामीलाई के सिकाउँछ भने अचम्मको सत्य कुराहरू देखाउँछ। म आज तपाईँहरूलाई कसरी चाहिँ तपाईँ सोच्नुहुन्छ होला म कसरी धनी छु र म कसरी प्रोस्परस छु भनिकन तपाईँ सोच्नुहुन्छ भने चाहिँ आज हामी बाइबलबाट चाहिँ एउटा मानिसको जीवन हेरिरहेको छौँ जसले चाहिँ जीवनमा अति नै दुःख गरे, अत्यन्तै दुःख गरे, अन्याय पनि भोगे, जो चाहिँ युसुफ थिए। युसुफले चाहिँ धेरै दुःख भोगेको छ, पढालेखा मानिस पनि थिएन। त्यसैले प्रिय हो, आज युसुफको जीवनको सुरुवात हेर्दा हामीले के देख्छौँ भने एउटा अनौठो खालको परिस्थिति, एउटा समस्या अवस्था देख्छौँ। उनी आफ्नो बाउ याकुब जो थिए, ज्याकब पनि भनिन्छ इङ्ग्लिसमा, याकुबको चाहिँ एकदमै प्यारो छोरा थिए, प्रिय छोरा। बाबुले चाहिँ उसलाई विशेष गरिकन माया गर्थे, किनभने उनी चाहिँ कान्छो पनि थिए। र यसैले गर्दाखेरि जहाँ माया बेसी हुन्छ त्यहाँ ईर्ष्या पनि मानिसहरू जन्मिन्छ। त्यस्तै युसुफको पनि दाजुभाइहरूले उनीमाथि रिस गर्थे, किनभने बाउले सबैभन्दा बेसी उनलाई नै माया गर्थे। त्यसैले गर्दाखेरि उनीहरूले एक दिन चाहिँ महत्त्व गरे, म हामीलाई भन्दा चाहिँ बेसी त यसलाई माया गर्छ, भनिकन। अनि बिस्तारै बिस्तारै त्यो ईर्ष्या रिस चाहिँ एक दिन चाहिँ दुश्मनीमा बदल्यो, घृणामा बदलियो। अनि एक दिन यस्तो दिन आयो कि उनीहरूले युसुफलाई मार्ने एउटा प्लान बनाए सबैजना मिलिकन। र एक दिन उनीहरूले देखे, हामी बाइबलमा पढ्छौँ, युसुफ चाहिँ टाढोबाट आउँदै थिए। आउँदा आउँदै एक दिन सपना देखेको थिए युसुफले कि धानको मुठाहरूले, बिटाहरूले उसलाई झुकेको, उसको मुठालाई झुकेर दण्डवत गरेको। अनि त्यसको अर्थ हामीले हेऱ्यौँ भने चाहिँ सबैजनाले चाहिँ युसुफलाई चाहिँ ढोक्नुपर्छ राजा जस्तो, मेरो राजा हो भनिकन। अन्त यो हाउडे कुरा के गर्छ जस्तो भनिकन बाउले पनि उसलाई कराउँछ, तर बाउले माया गरेकोले गर्दा चाहिँ उसलाई के भन्दैन। तर दाजुभाइहरू चाहिँ एकदम रिसाउँछ, हामी चाहिँ नकुर जस्तो हुनेतिर भनिकन रिसाउँछ। अनि एक दिन टाढोबाट आउँदै गर्दा त्यसको दिन अर्को दिन चाहिँ उसले के भन्छ भने, ऊ त्यो सपना देख्ने सपनादर्शी आउँदैछ, अब यसलाई हामीले मौका पायौँ यसलाई मारौँ होइन भनिकन चाहिँ भन्छ आफ्नो भाइलाई। यसरी प्रियहरू, अब कल्पना गर्नुहोस् तपाईँहरूले आफ्नै परिवारले तपाईँको मृत्युको चाहिँ प्लान गर्दैछ, योजना गर्दैछ भने चाहिँ कस्तो लाग्छ है। जससँग चाहिँ तपाईँले अब बाल्यकाल बिताउनु भयो, आफ्नो बचपन बिताउनु भयो, सँगै जन्मेर हुर्किनु भयो, तपाईँ छोरो हुनुहुन्छ उसँगै आफ्नै दाजुहरूसँग जससँग एउटै घरमा जीवन बिताउनु भयो, त्यही मानिसहरूले चाहिँ तपाईँलाई मार्न चाहँदैछ भने चाहिँ है, त्यो चाहिँ अब कति दुःख लाग्दो कुरा है। तर युसुफको जीवन चाहिँ, जीवनको एक पार्टलाई हामीले हेऱ्यौँ भने यस्तै थियो, आफ्नै दाजुहरूले अब उसलाई मार्न खोज्दैछ, कान्छो छोरोलाई है, कान्छो भाइलाई। खासमा त प्यार हुनुपर्ने हो, तर अब युसुफको जीवनमा यस्तै कहानी थियो। अनि दाजुभाइहरूले उनीहरूलाई पक्रिकन हात बाँधिकन खाल्टोमा फ्याँकिदिए। इनार भनेको छ, इनार भनेको इनारको सुक्खा खाल्टोभित्र जुन ठाउँमा चाहिँ अहिले हामी प्लेन साइडतिर खनेर पानी निकाल्छौँ नि त, जमिन खन्दै गएपछि एउटा लेभल भेट्छ पानीको होइन, जमिनको एउटा लेयर हुन्छ जहाँनिर जुन लेयरमा चाहिँ पानी खानु सक्ने हुन्छ। तर त्यो ठाउँमा चाहिँ बेसी मतलब प्लेन पनि होइन, बेसी पहाड पनि होइन, भ्याली टाइपको अलिकति त्यहाँको जमिन भएकोले गर्दा जग्गा जग्गा खनिरहनु पर्थ्यो। तर त्यो ठाउँमा चाहिँ पानी थिएन, सुकेकोले गर्दा कसैले त्यो इनार चाहिँ हेरेर बनाएको थिएन, काम नलाग्ने भएकोले गर्दा झाडीफाडी त्यस्तो थियो, त्यसमा फ्याँकिदियो जो एकदमै गहिरो हुन्छ। अनि अब उसलाई निकालेकै हुँदैन र अब उसको निम्ति कुनै आशा हुँदैन। जसरी गर्दा युसुफले चाहिँ अब त्यहाँ बसेर सायद सोच्यो होला, अब चाहिँ मेरो जीवन शेष भयो, खत्तमै भयो, किन निकाल्ने मान्छे पनि छैन यो जङ्गलमा, हेर्ने मान्छे मलाई कोही छैन, किनकि दाजुहरू सबैजना त्यहाँनिर भेडा बाख्रा चराउँथे, भेडा बाख्रा त्यो दाजुहरू कहाँ चाहिँ हेरेर आइज न भनेर चाहिँ पठाएको हुन्छ। त्यसैले गर्दा तर परमेश्वरको चाहिँ अब योजना चाहिँ अर्कै थियो त्यहाँनिर, उसको समय समाप्त भएको थिएन। तर त्यसमध्येमा मार्ने महत्त्व गर्नुभन्दा अगाडि चाहिँ उनकै दाजु रुबेनले चाहिँ परमेश्वर, म सोच्छु परमेश्वरले रुबेनद्वारा काम गर्नुभयो होइन, अलिकति उसकोमा प्रेम माया जाग्छ र भन्छ कि होइन यसलाई नमारिहालौँ होइन, रक्तपात त नगरिहालौँ, तर यसलाई यसो गरौँ हामी कसैलाई बेचिदिउँ भन्छ, होइन पैसा पनि हुन्छ भन्छ। अन्त उसकै कुरा मानिकन अरू दाजुभाइहरूले उसलाई निकालिकन एउटा व्यापारीहरूको हातमा बेचिदिन्छ। र यसरी युसुफ फेरि अब दास नकुर बनिकन, नकुर भन्दा पनि तल स्लेभ बनिकन बिक्री हुन्छ। अब यहाँ हामी के देख्छौँ भने नि, जब उनी बेचियो अब उसको फ्रिडम सकियो, स्वतन्त्रता भन्छ नि, म के खाने के सोच्ने आज के गर्ने भन्ने इच्छाहरू अब उसको खोसियो। अब त्यसपछि उसको जीवन चाहिँ अब उसको हातमा हुँदैन, अब ऊ कहाँ जाने, के काम गर्न चाहन्छ, कसरी बाँच्ने, यी सबै कुरा चाहिँ अब उसको बेचिएको मालिकले चाहिँ उसलाई अब डिसाइड गर्छ। त्यसरी नै हामी यसो बुझ्दा चाहिँ गरिबी चाहिँ यो हो, पैसा नहुनु मात्र गरिबी होइन, तर स्वतन्त्रता जुन हुन्छ नि आफ्नोमा इच्छा, त्यो पनि आफ्नो इच्छा अनुसार नहुनु पनि एकदमै गरिबी हो।
यो चाहिँ ठुलो गरिबी हो। यसरी युसुफ चाहिँ अब दास बनेपछि चाहिँ उसको जीवनमा चाहिँ एउटा नयाँ प्रकारको चेन्जेस आयो। अब दासको जीवन चाहिँ मा एउटा कुरा हुन्छ, दाससँग आफ्नो इच्छा कहिले हुँदैन, उसको आफ्नै प्लान योजना हुँदैन, उसले आफ्नो शरीरमाथि नै अधिकार हुँदैन। हेर्नुहोस् है, युसुफको शरीर, उसको टाइम, उसको शक्ति सबै कुरा अब मालिकको अधीनमा हुन्छ। अब सोच्नुहोस्, यस्तो कठिन जीवन अब उसको आयो, केही कुरा पनि उसको अन्डरमा छैन। तर प्रिय, हामीले आज सोच्दाखेरि त हामी त आफ्नो जीवनलाई हेरौँ, हामी त आफ्नो खुसीले खान सक्छौँ, आफ्नो खुसीले बोल्न सक्छौँ, जे पनि गर्न सक्छौँ, हामी स्वतन्त्र छौँ, हामी आफै निर्णय लिन सक्छौँ, डिसिजन लिन सक्छौँ, हामी कहाँ जाने, के गर्ने, कसरी जीवन बिताउने, यी सबै कुरा फैसला गर्नुको लागि चाहिँ हामी सक्छौँ, तर उसले सक्दैन थियो। यसैले गर्दा हामीले के बुझ्नुपर्छ भने युसुफ टोटल्ली अर्काको अन्डरमा भयो। त्यसैले गर्दा आज हामीले यहाँबाट के हामी सिक्नुपर्छ भने हामी युसुफ जतिको चाहिँ गरिब छैनौँ। युसुफकोमा केही त छैन, आफ्नो शरीरै पनि आफ्नो अन्डरमा छैन, तर हामीसँग त हाम्रो सबै कुरा आफ्नै अन्डरमा छ। तर युसुफको जीवनको सबैभन्दा सुन्दर कुरा के थियो भने परिस्थिति जस्तो भए पनि नि उसले परमेश्वरलाई चाहिँ कहिले छोड्दैन थिए। यो चाहिँ एउटा तपाईँहरूले बुझ्नुपर्ने कुरा। चाहे तपाईँ जस्तै बिमार हुनुहोस्, म हिजो माथि धलेमा त्यो बहिनीसँग बात गर्दै थिएँ, सिरियस केस हो हामीले यसो बुझ्दा चाहिँ, परिस्थिति जस्तो सुकै होस्, नरकमा जस्तो 24 घन्टा हामी सहनु नसक्ने दुःख हामीले झेल्नु पर्दैन, चाहे परिस्थिति जस्तो सुकै होस्, युसुफले कहिले परमेश्वरलाई छोड्नु भएन। यो कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। चाहे जस्तो सुकै होस् न, तर परमेश्वरलाई कहिले छोड्दै छोड्दैन युसुफले। अनि परमेश्वर पनि उनीसँग हुनुहुन्थ्यो भनिकन हाम्रो पवित्र शास्त्र बाइबलले भन्दछ। परमेश्वर नै उनीसँग हुनुहुन्थ्यो, किनकि ऊ पनि कहिले परमेश्वर छोड्नुहुन्न थियो। जब ऊ चाहिँ त्यो इनारमा थिए नि, त्यो खाल्टोभित्र, त्यही भएर उनीसँग परमेश्वर हुनुहुन्थ्यो, किनकि उनले परमेश्वरलाई कहिले बिर्सेनन्, कहिले छोडेनन्। तब परमेश्वर पनि उनीसँग सधैँ हुनुहुन्थ्यो। अब परमेश्वरको योजनामा परमेश्वरले युसुफलाई पहिलेदेखि नै आफ्नो योजनामाथि काम लगाइरहेका थिए। उनी दास बने तब पनि परमेश्वर उनीसँग हुनुहुन्थ्यो। जब उनी जेलमा परे तब पनि परमेश्वर उनीसँग हुनुहुन्थ्यो। अब हामीले यहाँ दुई प्रकारको कुरा बुझ्छौँ हामी। एउटा युसुफ गरिब थिए भने, अति नै गरिब थियो भने, अर्को युसुफ साह्रै धनी थिए। फेरि तपाईँ हामीले हाम्रो जीवनमा यसलाई लागू गर्न सक्छौँ। हामी साह्रै गरिब छौँ होला सांसारिक भौतिक कुरामा, तर हामी साह्रै धनी पनि छौँ। यदि तपाईँले आफ्नो डिसिजन चाहिँ जीवनमा परमेश्वरसँग सधैँ भइरहने बारेमा लिनुहुन्छ भने फेरि तपाईँ सबैभन्दा धनी मानिस हो। यो कुरा तपाईँले बुझ्नुपर्छ। तर यदि तपाईँ यो कुरालाई फेरि लिनुहुन्न भने चाहिँ तपाईँ धेरै धन सम्पत्ति भएर पनि गरिब मानिस जस्तो, युसुफ जस्तो बन्नुहोस्। हामीले आज यहाँबाट के सिक पाउँछौँ भने परमेश्वरसँग भइरहन जस्तै अवस्थामा पनि परमेश्वर अनि उनीसँग हुनुहुन्थ्यो। यसैले हामीले यसबाट ठुलो सत्य कुरा हामीलाई के सिकाउँछ भने नि, मानिसहरूले चाहिँ तपाईँलाई छोड्नु सक्छन्, तर परमेश्वरले कहिले छोड्नु सक्दैन। आफ्नै दाजुहरूले छोडे, मानिसहरूले छोड्छ, तर परमेश्वर कहिले छोड्नु हुँदैन। हामीलाई उहाँले भन्नु भएको छ, युगको अन्तसम्म म तिमीहरूको साथमा हुनेछु भनिकन परमेश्वरले भन्नुभयो। म तपाईँलाई भन्छु, कहिले काहीँ परमेश्वरसँग बात गर्नुहोस्, तपाईँ के मसँग हुनुहुन्छ अझै? म त सिरियस छु, म त लागि परेको छु प्रभु तपाईँमा, मेरो अरू भरोसा कुनै लट्ठी नै छैन, मेरो प्लान बी नै छैन तपाईँको निम्ति। मैले कहिले पनि भनेको थिएँ, प्लान बी परमेश्वर मेरो छैन, मेरो प्लान बी आशै छैन, सबै कुछ तपाईँ हो। के तपाईँ चाहिँ मसँग हुनुहुन्छ? हामीले एकदमै प्रभुलाई सोध्नुपर्ने कुरा। यसैले कहिलेकाहीँ जीवनमा हामीलाई कस्तो लाग्छ भने सबै कुरा समाप्त भयो भनिकन हामीलाई लाग्ला, हाम्रो उमेर सकियो, अवकाश सकियो, सबै कुछ सकियो, तर परमेश्वरको योजना त फेरि कहिले नसकिँदो रहेछ है। हाम्रो जीवनको जुनै पनि अवस्था होस्, तपाईँ योजनामा बगिरहनु भएको छ। युसुफले अब म चाहिँ मेरो चाहिँ गयो, समय केही छैन मेरो, मतलब अब यति नै रहेछ भनिकन सोच्दै थिए नि त खाल्टोमा पर्ला है, तर समय उसको खतम भएको थिएन। समय बित्दै गयो। एक दिन परमेश्वरले युसुफलाई उचाल्नुभयो, जो मानिसबाट अब दास थिए, एउटा नोकर, स्लेभ थिए, नोकर भन्दा नि स्लेभ थिए। पछि मिश्रको ठुलो अधिकारी बने, मिश्र देशको इजिप्टको पिएम बने, प्रधानमन्त्री। यिनीहरूबाट जेल, जेलबाट दरबार पुगे। दरबार राजाको दरबार हो नि त। यो यात्रा चाहिँ खालि परमेश्वरले मात्र सम्भव बनाउन सक्नुहुन्थ्यो, मानिसले होइन। त्यही कारणले गर्दा आज हामी पनि विश्वास गर्दा भन्न सक्छौँ कि परमेश्वरले आफ्नो समयमा आफ्नो जनलाई उचाल्नुहुन्छ। परमेश्वरले चाहिँ कहिलेकाहीँ हामीलाई तलबाट उचालेर लानुहुन्छ। हामी एकदम हाम्रो कतिवटा नेपालीमा भनाइहरू छ नि, के अरे, टुप्पोबाट उम्रेको के भन्छ नि, त्यस्तो चाहिँ हुनु हुँदैन भन्छ नि। परमेश्वरले चाहिँ तलबाट उचालेर लानुभयो। हामीलाई त्यो अवस्था बुझ्नलाई हामीलाई तल झार्नुभयो। हामीलाई परमेश्वरले यस्तो उसमा लानुभयो कि एन्जाइटीको लेभल फिनिस भइन्जेल लानुभयो। यस्तो बेसी तल लानुभयो दुःखमा, मेन्टल प्रेसरमा, फिजिकल प्रेसर। अन्त हामी त्यहाँबाट जब निस्क्यौँ नि, तब हामीलाई के हुन्छ एक्सपिरियन्स भने नि प्रिय, हाम्रो जीवनमा के हुन्छ भने अब म त्यो कुरालाई म समाज सामु राख्न सक्छु। मैले बुझेकै छुइनँ मेन्टल टर्चर के हो, मलाई थाहै छैन कि सुसाइड गर्ने मानिसको मेन्टालिटी के हुन्छ, उसको अवस्था के हुन्छ, मानसिक अवस्था, त्यसलाई हामी थाहै छैन, त्यसलाई हामी कसरी सम्झाउन सक्छौँ। तर तपाईँ स्वयं त्यो अवस्थामा पुग्नुभयो, तर परमेश्वरलाई छोड्नु भएन, त्यो दर्दलाई बुझ्नुभयो, त्यो अवस्थालाई बुझ्नुभयो भने तपाईँ अब त्यो तपाईँको निम्ति आशिष हुन्छ। भोलिको दिनमा तपाईँ परमेश्वरको काम गर्दै जाँदाखेरि तपाईँले मानिसहरूको सामुमा त्यो केसहरू पाउँदाखेरि तपाईँले त्यो मानिसको हृदयलाई छुने कुरा तपाईँले भन्न सक्नुहुन्छ। अनि परमेश्वरले तपाईँको कुराबाट त्यो मानिसमा काम गर्नुहुन्छ। यो ज्ञान बुद्धि तपाईँले पाएको आफ्नो ज्ञान होइन नि। हामी हितोपदेश 2:1-11 हेऱ्यौँ भने हाम्रो ज्ञान बुद्धि फ्याँकेका छौँ। 3:5 हेऱ्यौँ भने आफ्नो ज्ञान बुद्धिमा भरोसा नगर, तर परमेश्वरले आफ्नो गिफ्टको रूपमा गार्डन जस्तो खोज्ने मान्छे, परमेश्वरलाई खोज्ने मान्छेलाई ज्ञान बुद्धि दिनुहुन्छ, सबै कुरोले पुरा गर्नुहुन्छ भनिकन भन्नुभएको छ। अब त्यो ज्ञान बुद्धि हामीमा आएको छ नि त। अब यो ज्ञान बुद्धि हामीले वचन प्रचार गर्दै गर्दा, मानिसहरूसँग बात गर्दै गर्दा यसरी प्रयोग गर्न सक्छौँ। र त्यो समयमा तपाईँले बोल्नुभएको कुरा, त्यो तपाईँको एक्सपिरियन्स परमेश्वरले दिनुभएको, त्यसले चाहिँ मानिसहरूमा काम गर्छ। अनि त्यो मानिसलाई लाग्छ, हिट गर्छ उसको समझ शक्तिमा, उसको आत्मामा, अनि चान्सेस धेरै कुरा बढेर जान्छ कि उसले जीवन पाउन सक्छ तपाईँबाट। त्यसैले गर्दा चाहिँ जसरी परमेश्वरले तपाईँलाई तलदेखि उचालेर लानुहुन्छ, त्यस्तै हामीले आफ्नो जीवनलाई हेर्नुपर्छ। किनकि आज तपाईँको जीवनमा धेरै कुरा छैन, सायद तपाईँको जीवनमा पैसा छैन, ओहदा छैन, मान छैन, इज्जत छैन, ठुलो नाम छैन जीवनमा, हाम्रो घर छैन, ठुलो महल त छैन, हाम्रो घरै छैन। तर एउटा कुरा चाहिँ हामीले यहाँ आजको वचनमा हेर्दै के बुझ्छौँ भने हामीमा स्वतन्त्रता छ। युसुफलाई जस्तो घृणा गर्नेहरू छैनन्। तपाईँ हामीलाई त माया गर्ने मानिसहरू छन् नि। हामी आफ्नो जीवनको फैसला आफै गर्न सक्छौँ। सबभन्दा ठुलो कुरा हामीले आफ्नो परमेश्वरलाई आराधना गर्न सक्छौँ, कसैले रोकेका छैनन्। त्यसैले गर्दाखेरि हामीले संसारतिर मन नलगा भन्दछ बाइबलले। हामी संसारतिर मन नलगाइकन हामी हेऱ्यौँ भने हामीले सोचेको भन्दा वास्तवमा हामी धेरै धनी छौँ। हामीले युसुफको जीवनलाई हेरिकन आजको पाठमा यो कुरा बुझ्न लागेको छ। आज म तपाईँहरूलाई अन्तिम एउटा कुरा के भन्न चाहन्छु भने हामी आफैले आफैलाई धोका नदिउँ। बाइबलले भने जस्तो, वचनले भन्छ आफैले आफूलाई धोका नदिउँ। हामीमा हरेक कुरा छैन, फेम छैन, काम छैन, घर छैन भनिकन, सवारी साधन कार छैन भनिकन चाहिँ हामीले आफूलाई आफू धोका नदिउँ। तर एउटा कुरा याद गर्नुहोस्, युसुफ जस्तो हामी गरिब छैनौँ। हामी अझै पनि स्वतन्त्र छौँ। हामीलाई माया गर्ने मानिसहरू वरिपरि छन्। अनि सबैभन्दा ठुलो कुरा, परमेश्वर तपाईँ हाम्रो साथमा अझै हुनुहुन्छ। युसुफलाई परमेश्वरले दरबारमा पुर्याए, एउटा दास स्लेबबाट उठाएर दरबारमा पुर्याउनु भयो परमेश्वरले भने उहाँले तपाईँ हाम्रो जीवन पनि परिवर्तन गर्न सक्नुहुन्छ एक सेकेन्डमा। तर एक सेकेन्डमा परिवर्तन हुनुभन्दा अगाडि तपाईँ हाम्रो माझमा चाहिँ तपाईँको हृदयमा चाहिँ त्यो विश्वास छ कि त, परमेश्वरसँग तपाईँको सम्बन्ध छ कि त है, यो चाहिँ सबैभन्दा मुख्य कुरा हुँदछ। र म वचनलाई अन्त्य गर्दछु। म आशा गर्छु तपाईँहरूले आज युसुफको जीवनबाट केही कुरा त निश्चय नै पाउनुभयो भनिकन। परमेश्वरले तपाईँ हामी सबैलाई आज धेरै आशिष दिउन्। जसरी परमेश्वरले युसुफलाई उठाउनु भयो नि, म आशा गर्छु परमेश्वर तपाईँ हामीलाई उठाउनुहुन्छ। हामी झोलुङ प्यारेन्ट र एचएफसी मण्डलीलाई परमेश्वर उठाउनुहुन्छ, हाम्रो कमीहरूलाई देखाउनुहुन्छ। अनि परमेश्वरको इच्छा छ हामीबाट धेरै ठुलो कुरा काम गर्ने, यति महान कामहरू गर्ने योजनाहरू हामीसँग छ। त्यसैले गर्दा परमेश्वरले हामीलाई यहाँ राख्नु भएको छ नि। समय बेसी भएर काम नभएर परमेश्वर तपाईँ हामीलाई यहाँ राख्नु भएको छैन। योजना ठुलो छ। अब कमी चाहिँ हामीले आफूमा खोज्नु पर्यो, हामी कहाँ मिस्टेक खाँदैछौँ भने हाम्रो विश्वास परमेश्वरसँगको हाम्रो सम्बन्ध चाहिँ युसुफको जस्तो छ कि छैन। हामी आजको यो बिहानीको पाठबाट हामीले यस कुरालाई बुझेको छौँ। अनि झोलुङ मण्डली हामी सबैले यसलाई याद गर्नेछौँ कि कसरी हामी युसुफको भन्दा ज्यादा, हामीलाई युसुफको भन्दा ज्यादा हामीलाई चाहिएको छ आशिषहरू, ज्यादा चाहिएको छ कामहरू, ज्यादा काम गर्ने इच्छाहरू छ। तर तपाईँ हामी तयार छौँ त? अगर तयार छौँ भने त हाम्रो एक्सन पनि त्यस्तै हुनु पर्यो। अब तपाईँहरूको एक्सन कस्तो छ तपाईँ आफैले विचार गर्नुहोस्। हाम्रो मण्डलीमा तपाईँ हामीले कस्तो एक्सनहरूलाई बढाएर जाँदैछौँ, त्यसले चाहिँ हामीलाई देखाउँछ कि हामी साँच्चै नै युसुफभन्दा बेसी काम गर्न चाहन्छौँ भनिकन। परमेश्वर तपाईँ हामी सबैलाई आशिष दिनु। Praise the Lord. जय मसीह। यो समय फेरि पनि म हाम्रो आजको सञ्चालक महोदयलाई दिन चाहन्छु, उहाँले यो समय लिन सक्नुहुन्छ। धन्यवाद।
हुन्छ, असल एकदमै आजको वचन हाम्रो पदमज्यूले एकदमै मिठो, एकदमै मिठो, एकदमै राम्रो वचन उहाँले हामी माझमा राख्नुभयो। यसको जीवन साँच्चै नै हामीले हेर्दै गर्दाखेरि धेरै कठिन थियो, तर परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो है। र उहाँले त्यो जीवन परमेश्वरलाई कहिले त्याग्नु भएन। अनि साँच्चै मिठो असल एकदमै आजको वचन हामीलाई सुनाउनु भयो, हामीले सुनेका छौँ है। यो वचनद्वारा नै हामी साँच्चै नै हाम्रो जीवन पनि बनाउने कुराहरू छ, बनाउने कुराहरू हुन्छ है। अनि हामी यो वचनलाई साँच्चै नै हामीले आज मनमा राख्नुपर्ने हुन्छ है। एउटा कानले सुनेर एउटा कानले उडाउने होइन, साँच्चै नै यो मनमा हामीले एकदम लिने, हाम्रो जीवनमा यो वचनले एकदमै आजको वचनले हामीलाई ताजा बनाएको छ। यो सुन्दर बिहान अनि सुन्दर यो समयमा हामीलाई यो असल वचन हामीले सुन्नु पाउँदा साँच्चै नै परमेश्वरलाई धन्यवाद। अनि छोरालाई आशिष मिलेको होस्। यस्तै वचनहरू छोराको जीवनबाट धेरै धेरै अझै वचनहरू छोराले बोल्न सकुन्, प्रेरणाहरू पाउन सकुन्, प्रकाश आउन सकोस् छोराको जीवनमा। परमेश्वरलाई धन्यवाद भएको होस्। यो सुन्दर बिहान, सुन्दर समय हामीले यसरी यो समयहरू पाइरहेछौँ। हामीले स्वतन्त्र फ्री छौँ। साँच्चै नै युसुफको जीवन जस्तो हाम्रो जीवन साँच्चै हुने कठिनको जीवन हो र परमेश्वरलाई धन्यवाद भएको होस् यो समयबाट। र हामी अन्तिम समयमा आइसकेका छौँ। अन्तिम समय, हाम्रो अन्तिम समयका हाम्रो समयमा हुँदाहुँदै।